NPTV।
टुकडीहरूको समन्वय, तैनाथी र फिर्तीसम्मको जटिल काममा उहाँको निकट रहेर काम गर्ने र उहाँको नेतृत्व कौशललाई नजिकबाट निहाल्ने र अनुभव बटुल्ने मौका पाएको छु। प्रधान सेनापतिज्यूले कमान्डको जिम्मेवारी सम्हाल्दा देश सङ्क्रमणकालीन अवस्थाबाट गुज्रिरहेको थियो, जुन अहिले पनि कायमै छ। शान्ति प्रक्रियाको एउटा महत्त्वपूर्ण काम पूर्व लडाकु समायोजनलाई निष्कर्षमा पुर्याउने कार्य बाँकी नै रहेको, पहिलो संविधान सभा विघटन भइसकेको र दोस्रो संविधान सभा चुनावको लागि चुनावी सरकार गठन तथा चुनावको मिति समेत तय भइ नसकेको अनिश्चित अवस्था विद्यमान थियो। यस्तो जटिल परिस्थितिमा प्रधान सेनापतिज्यूले आफ्नो सक्षम नेतृत्व प्रदर्शन गरी जिम्मेवारीहरू कुशलतापूर्वक सम्पन्न गर्नुभएको थियो। उहाँमा जटिल परिस्थितिलाई शीघ्र विश्लेषण गरी छिटो निर्णय लिने आँट तथा दृढ इच्छा शक्ति, प्रभावकारी सैनिक नेतृत्व र गतिशील व्यक्तित्व जस्ता विशिष्ट गुणहरू रहेको मैले पाएको छु। उहाँले आफ्नो कार्यकालमा गर्नुभएका कामहरू सकल दर्जालाई अवगत नै छ। यद्यपि आजको यस अवसरमा म उहाँको कार्यकालमा भएका महत्त्वपूर्ण कार्यहरूमध्ये केही उल्लेखनीय कार्यहरूलाई छोटकरीमा प्रस्तुत गर्न सान्दर्भिक ठान्दछु। उहाँले नेपाली सेनाको साङ्गठनिक सुदृढीकरण तथा विकासको लागि बहुवर्षीय योजना, मल्टिइयर प्लानिङका रूपमा 10 वर्षीय दीर्घकालीन योजना तय गरी कार्यान्वयनको सुरुवात गर्नुभएको छ। नेपालको 10 वर्ष लामो आन्तरिक द्वन्द्वको अन्त्यको लागि भएको विस्तृत शान्ति सम्झौताको एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको पूर्व लडाकुहरूको समायोजन कार्यको सुरुवात पहिले नै भए तापनि कार्यान्वयन पक्ष बाँकी नै थियो। पूर्व लडाकुहरूको समायोजन नभई शान्ति प्रक्रिया निष्कर्षमा नपुग्ने तत्कालीन अवस्थामा उहाँको नेतृत्वमा नेपाली सेनाले बृहत्तर राष्ट्रिय हितलाई मध्यनजर राखी नेपाल सरकारबाट निर्णय भए बमोजिम पूर्व लडाकुहरूलाई नेपाली सेनामा समायोजन गरी महत्त्वपूर्ण योगदान दिनुभएको थियो। यसैगरी
नेपाली सेनाले निर्वाह गरेको ऐतिहासिक भूमिका सबैलाई थाहै छ। हामीसँग इतिहास छ, अनुभव छ र देशको एकता र स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्ने सामर्थ्य, दृढ सङ्कल्प र प्रगाढ देशप्रेम छ। दोस्रो, नेपाली सेना देश र जनताप्रति समर्पित प्रतिनिधिमूलक अराजनैतिक र व्यावसायिक संस्था हो। इतिहासका हरेक कालखण्डमा राज्य र यसको वैधानिक नेतृत्वप्रति सेना सदैव जवाबदेही रहँदै आएको छ। तेस्रो, नेपाली सेना राज्यको एउटै संस्था हो जसले देशमा भएको हरेक परिवर्तनलाई आत्मसात गर्दै आफ्नो मूल्य र मान्यता कायम राखिरहेको छ। सैनिक प्रणाली हामीले गर्ने व्यवस्थापन, गठन र सञ्चालनका तरिका तथा हाम्रो सङ्गठन निर्माणका हरेक क्रियाकलापहरू समय सापेक्ष र उत्कृष्ट साबित भएका छन्। चौथो, मुलुक एकात्मकबाट सङ्घीय राज्यमा रूपान्तरण भइरहँदा देशको भविष्य निर्माणको क्रममा नेपाली सेना सदाझै बहुदलीय प्रजातन्त्रको आधार स्तम्भ, राष्ट्र स्वार्थ थियो। म सहायक सेनानीमा कार्यरत रहँदा फौजले तलब लिँदा ल्याप्चे लगाउन नपाउने र दस्तखत गर्नुपर्ने भन्ने निर्देशन थियो। सायद तपाईँहरूलाई आश्चर्य लाग्न सक्छ, मेरो गुल्मका कैयौँ जवानहरूलाई पेडेमा हात समातेर दस्तखत गराउन मैले ठुलो प्रयास गर्नु परेको थियो। तर अहिलेको सेनाको शिक्षाको स्तरमा त्यस बेलाको तुलनामा ठुलो अन्तर आइसकेको छ। अहिले सैनिक जवानहरू ब्याङ्क स्टेटमेन्ट प्राप्त गर्ने तथा एटिएम प्रयोग गर्ने भइसके। उच्च स्तरको ज्ञान र बढ्दो आकाङ्क्षा बोकेका शिक्षित सिपाहीहरू सङ्गठनका मजबुत आधार हुन्। त्यसरी नै सबै तहका सैनिक नेतृत्व वर्गले गतिशीलता, एजिलिटी र विभिन्न परिस्थितिमा काम गर्न सक्ने क्षमता, एड्याप्टेबिलिटीको बढ्दो अभ्यास गरी यसलाई आफ्नो नेतृत्व शैलीको मुख्य हिस्साको रूपमा बढावा दिन सकेमा मात्र नेपाली सेनाले परिकल्पना गरेको परिवर्तन सार्थक हुन सक्छ। यदि हामीले साबिकमा भन्दा बढी प्रयत्न गरेनौँ भने हामीले सोचे जति प्रगति गर्न असम्भव छ। सङ्गठनमा परिवर्तन हासिल गर्न नेतृत्व वर्ग जिम्मेवार र सक्षम हुन आवश्यक छ। नेतृत्व पङ्क्तिलाई प्रभावकारी बनाउने उद्देश्यले मध्यम वर्गका अधिकृत र अन्य दर्जाका लागि योग्यतामा आधारित पदोन्नति प्रणाली मेरिट बेस्ड प्रमोसन सिस्टम कार्यान्वयन गरिए तापनि माथिल्लो तहका नेतृत्व वर्गको हकमा समेत लागू गर्ने आवश्यकता महसुस हुँदाहुँदै समयाभावको कारणले सम्भव हुन सकेन। सेनाको माथिल्लो नेतृत्व वर्गले बढी जिम्मेवारी वहन गर्ने र उनीहरूको निर्णयले सङ्गठनमा दूरगामी प्रभाव पार्ने हुँदा यस तहमा पनि सक्षम र योग्य नेतृत्व चयनको व्यवस्था हुनुपर्छ भन्ने मेरो धारणा छ। नेपाली सेनाको मान र प्रतिष्ठा यसले प्रदर्शन गर्ने पेसागत कार्यकुशलता र कर्तव्यपरायणतामा निर्भर रहन्छ। बदलिँदो विश्व परिवेशमा सेनाले सामना गर्नुपर्ने विद्यमान तथा भावी चुनौतीहरूलाई ध्यानमा राख्दै सीमित स्रोत साधनको सन्दर्भमा आफूलाई प्राप्त जिम्मेवारी प्राथमिकतापूर्वक सञ्चालन गर्नुपर्ने हुन्छ। नेपाली सेनाले निर्वाह गर्ने पेसागत कार्य र अन्य कार्यबीच सन्तुलन कायम गर्न आफ्नो भूमिका। साथै म निर्धक्कसँग के पनि भन्न चाहन्छु भने मेरो कमान्ड चुनौतीपूर्ण स्थितिमा पनि सहज र सरल ढङ्गबाट सम्पन्न भयो। कारण प्रत्येक तहका कमान्डर र फौजले आफूलाई सुम्पेको जिम्मेवारी स्पष्टसँग बुझ्ने र कमान्ड निर्देशनको परिधिभित्र रही आवश्यक पहल लिँदै उत्कृष्ट ढङ्गबाट सम्पादन गरेको पाएँ।
How are you? Now the old age people are very cute.
Very successful here. Very well.
You have broken the record of Mr. G.S. Rana. You are the third. Guna Shamsher, Garuda Shamsher, and Gaurav. He has broken the record of G.S. Guna Shamsher, Garuda Shamsher, and what do I
All the time.